चिसो।
यस्तो।
दिदी आज हर्स राइडतिर स्कुटी छोडेर ढोरपाटनमा।
Video.
Good morning everyone, it's me Prajita and this is episode 2 of my Dhorpatan vlog where I will be sharing how I spend my time in the field.
Guys, आज चाहिँ हाम्रो फिल्डको सेकेन्ड डे। अहिले चाहिँ हामी ढोरपाटनको उषा होमस्टेमा बसेछौँ। हिजो आएको दिउँसोतिर। अहिले चाहिँ लास्टै चिसो छ के, हामी त मुख धुन पनि सकेनौँ, केही गर्न पनि सकेनौँ। सास फेर्दा पनि चिसो अब भित्र गयो अनि पुरै त्यो जम्दो रहेछ क्या यहाँ चाहिँ बिहान बिहान।
Charge Veo Prajita.
यस्तो भएछ,
त्यस्तो मान्छेले के ओभरै त्यो भन्थ्यो नि,
पुरै आइस छ क्या त्यहाँ। जमेको यो पानीको बोतल लुडो पनि जम्यो।
लुडो भाँडा भन्ने यस्तो
अँ गएको थियो नि जाडोले।
हेर्न पाउँथ्यो नि है। पुसमा हुनुपर्ने कि तिम्रो। ए है निकाल्दै करालो अझ यता निकाल न अतसम्म यता पनि ल चलो हो चलते हैं।
हामी गेट खोलिदियौँ।
गेट खोलिदिउँ।
यहाँ हेर्न मन लाग्यो कि मलाई, उताबाट जान सकिन्न, यहीँ त्यही चिसो छ।
यस्तो
साउन्ड आयो क्र्याक क्र्याक।
करेका
यो है गाइस,
स्याउको बुट्टा पनि यस्तो स्याउको बुट्टा सुकेर अहिले यो अवस्थामा आइजाने हो ऊ तलतिर।
यो त यो स्नो नै हो, हेर न यहाँ
त्यही हो।
यस्तो डर खिचिदिन्छु यहाँ।
ए लास्ट लास्ट ए अँ लक्ष।
लस्कर हिँड्ने कि टन्नै ग्रुपमा हिँड्दा मान्छे घर देखेन,
This is our room. It's a little bit messy because we were extremely tired after a long day of traveling. We didn't have the energy to clean it.
How are you feeling, Prajita?
देखिरहेन
मजा है
लास्टै।
झ्याल खोल्यो आन्टीले झ्याल खोल्यो भनिदिनु भयो, घाम आएन।
अहिले चाहिँ हामी ब्रेकफास्ट गर्दैछौँ। ब्रेकफास्टमा चाहिँ एग र नुडल्स हो, तातो तातो।
आजको हाम्रो मेन टार्गेट भनेको चाहिँ स्कुल प्रोग्राम गर्ने हो अनि फिल्डमा पनि जाने हो। चिर फिजेन्टको लागि चाहिँ कि त बिहानै 4 बजे जानुपर्छ सनराइज हुनुभन्दा पहिला, नभए चाहिँ सनसेट हुने बेलामा जानुपर्छ। अब यस्तो चिसो थियो, हामी बिहान बिहान जानु त सक्थेनौँ, त्यही भएर हामी चाहिँ पहिला स्कुल प्रोग्राम गर्न जाने डिसाइड गऱ्यौँ 10 बजेतिर। त्यसपछि चाहिँ माथि जङ्गलतिर जाने डिसाइड गऱ्यौँ यसको हेबिटाट हेर्न। अनि हामीले सर्वे गर्दा चाहिँ के थाहा पाएको थियौँ भने चाहिँ दिउँसो 2 बजेतिर चाहिँ यो पानी खानलाई चाहिँ आउँछ भनेर थाहा पाएको थियौँ। त्यही भएर चाहिँ हामी स्कुल प्रोग्राम सकेर चाहिँ फिल्डमा जान्छौँ। पछि रुममा आएर हामी रेडी भएर स्कुल प्रोग्राम गर्नको लागि हिँड्यौँ।
त्यो फिल गराउने हो बेलुका।
प्रोग्राम गर्नको लागि हिँडेछौँ। चिसो हो लास्टै।
मोबाइल त हालेँ मैले।
जाडो याममा तापक्रम 0 डिग्री भन्दा तल झरेर हिमपात हुने गर्दछ भने गर्मी याममा तल्लो क्षेत्रमा तापक्रम करिब 15 डिग्रीदेखि 20 डिग्री सेल्सियससम्म पुग्छ र माथिल्लो क्षेत्रमा भने चाहिँ चिसो नै रहनेछ।
ए माछा पुछे सिरको पानी फेबतलमै छ, झल्को किन रहेछ भने भेटाउन पो रहेछ, अझै पोखरा फेबतलमा।
स्कुल जाने बाटो कता छ?
लाम्बाया साँच्चैको नलाम्रो ख्याला ख्यालैको।
यहाँ चाहिँ हामी अर्को बाटो गइरहेको थियौँ, भाइ बहिनीहरू चाहिँ त्यताको बाटो नजानु दिदी यता आउनु भनेर बोलायो, अनि हामी आयौँ। अनि अहिले चाहिँ यिनीहरू रेडी हुँदैछन्, तपाईँहरू कुरेर बस्यौँ हामी। अब यिनीहरूले देखाउँछन् हाम्रो बाटो, त्यही भाइ बहिनीको स्कुल जाने हामी।
Pretty little baby. Pose देऊ यस्तो गर चिज। तिमी नि गरिदेऊ। कति क्लासमा हो तिमीहरू?
नेपालको धेरै क्षेत्रमा पाइन्छ।
खै त पढेको?
गण्डकी कोरिडोरभित्र मुनि मुनि जनचेतनाको काम पनि गर्न सकिन्छ।
राति।
लोकलमा नजानेका बुढाबुढी, नपढेका धेरै वृद्ध वृद्ध आमाहरूलाई पनि हामीले त जानेका छौँ, नजानेका
वेट चाहिँ थाहा थिएन हामीलाई, त्यो वेटहरू कति हुन्छ र भाले पोथीमा के भिन्नता छ र त्योमा छ त यो चिरकालिसहरूको भालेको वेट कति हुन्छ अनि पोथीको वेट कति हुन्छ भन्ने पनि थप जानकारी दिनुभएको छ म्याडम।
हामीले स्कुल प्रोग्राम सक्यौँ। हामीले चाहिँ चिर फिजेन्टको बारेमा प्रेजेन्टेसन दिएका थियौँ। त्यसपछि चाहिँ एउटा स्टुडेन्टलाई चाहिँ के के बुझ्नुभयो अगाडि आएर भनिदिनु भन्यौँ। अनि एउटा भाइ आएर भन्नुभयो, एकदम बुझ्नुभयो रहेछ उहाँले। अनि अहिले चाहिँ हामी स्कुल प्रोग्राम सकेर फिल्डमा जाने भनेर हिँडिरहेको छौँ। अब चाहिँ हामीले खाजा खाने डिसाइड गरेका छौँ। माथि जान जङ्गलमा कति टाइम लाग्छ के लाग्छ थाहा छैन, त्यही भएर खाजा खाएर जाने डिसाइड गऱ्यौँ हामीले।
अहिले उता खानु पर्छ नि, जुत्तामा टाँस्यो भने आपत हुन्छ।
ऊ देखा के ऊ हरियो हेरेर जाऊ। म भन्छ कि लाग्यो के पनि। चाउमिन खाँदैछौँ। तराईको चाउमिन चाहिँ धेरै खायौँ, अब हेरौँ हिमालयन्सको चाउमिन कस्तो हुन्छ।
अहिले चाहिँ हामी फिल्डमा जान लागेको छौँ। चिर फिजेन्ट चाहिँ दुबईतिर पानी खानको लागि तल खोलाको किनारमा आउँछ भन्ने सुन्यौँ, त्यही भएर हामी जान लागेको। पाउँछ कि पाउँदैन, कतिको लक्की हामी थाहा छैन, हेरौँ के हुन्छ। फिल्ड फिल्ड भन्दै जहिले घुमेको फोटो हाल्छ, फिल्डमा त खुब मजा हुन्छ होला है भन्थे अरूले। लगेर पहाड चढेर यहाँ जङ्गलमा आएर बस्यौँ। 15 मिनट भइसक्यो, एउटा बसको लागि कुरेर बस्यौँ। यहाँ जिपिएसबाट
देखिँदैन यस्तो।
बाटो यस्तो अप्ठ्यारो। कतासम्म आउने
तर त्यहाँ पनि राम्रो थियो ऊ त्यो के
यहाँबाट हेर्दा त्यस्तै
खतरा देखिन्छ। मान्छे नि कराएको। यस्तो फोटो पनि राम्रो हुन्छ।
ए अरू पानी खोज्दै खोज्दै आएको यही अनि त्यता बसौँ। हामीले चिर फिजेन्ट देख्यौँ तिनवटाको ठाउँमा।
यहाँ पानी थियो, त्यो पानीको नजिक बस्छ, तर क्यामेरा नभएको भएर खिच्न पाएन, मोबाइलको क्यामेरा देखिएन। स्याड भयो कि स्पेसिस देख्यौँ, यति माथि चढेर आयौँ कि हामी स्पेसिस त्यहीँ देखिन्छ भने मोबाइलले भने हाम्रो सिस्टर दकुरेर यस्तो कहाँ हो रे साथीहरू, हामीले खोजेको स्पेसिस देख्यौँ हामीले तिनवटा एकै ठाउँमा, तर यो मोबाइलको क्यामेराले आउँदै आएन, अर्को बाटो जान। दुईजना साथीहरू चाहिँ माथि पहाड चढ्न नसकेर तलै बस्नु, म र मेरो साथी चाहिँ तिनवटा देख्यौँ कि हामी। We are lucky but unlucky also. क्यामेराले खिच्न पाएन, मोबाइलले फोकस गऱ्यो गऱ्यो देखेँ, धेरै जुम गरेर देखेँ, देखिएन। स्याड, यत्रो माथि चढेर आएको पहाड। थाक्यो। 390 जङ्गलको बाटो हिँडेर दुईजना।
चिट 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 गरेको थियो त्यस्तै थियो त। तल चिसो।
मुखलाई चिसो भयो, पेट अगाडि।
दिउँसोको 1:30 बजेतिर माथि जङ्गल चढेका थियौँ हामी। अनि अहिले चाहिँ 4:30 हुँदैछ अनि हामी तल फर्किन लागेका छौँ। दुईजना मात्रै छौँ। लोकल गाइड खोजेका थियौँ हामीले तर पाएनौँ, त्यही भएर अब चाहिँ हामी घर फर्किँदैछौँ।
अलिक तलबाट नि एकताल खिच्नु पर्यो।
अहिले चाहिँ हामी तल झर्न लाग्यो। हामी चारजना साथीहरू आएका थियौँ है, दुईजना चाहिँ माथि चढ्न सक्नु भएन, अनि म र अर्को साथी दुईजना भएर माथि गयौँ, पहाड चढ्यौँ भनौँ न। अनि हामीले खोजेको स्पेसिस चिरकालिज पनि देख्यौँ हामीले, तिनवटा देख्यौँ एकै ठाउँमा थियो, तर हामीसँग राम्रो क्यामेरा नभएर DSLR चाहिँ तल दुईजना छोडेको साथीसँग थियो क्या, नभएको भएर हामीले राम्रो फोटो खिच्नै पाएनौँ। हामीले कल चाहिँ धेरै नै सुन्यौँ त्यो स्पेसिसको, तर हामीले फोटो राम्रो खिच्न पाएनौँ। मोबाइलबाट खिचेछौँ देखेको भन्नलाई चाहिँ, तर राम्रो फोटो आएन राख्नुको लागि। So sad.
मलाई देख्यो खुसी लाग्यो मलाई त है, एकछिन त देख्यो नि त हामीले त।
उहाँ त अनि हाम्रो पुल देखेको ठाउँमा होइन र?
पुल
पुल देखेको होइन र त के के हो
त्यो त स्कुलतिर हो हाम्रो, यता यता
पुल? ए अँ यता।
पुल हामी त्यहाँ गएको थियौँ।
अहिले हामी रेस्ट गर्दै तल झरेको, घाम यस्तो चकिलो हो कि आँखै देखाएन।
घाम ताप्न त्यो त आगाम के नि त चाँडै भ्याइहाल्यो नि त। चाँडै
त्यो माथि झिक्नु पर्दैन, पहिला तलै धकधक पार अनि।
हामीलाई चाहिँ लास्ट भोक लागेको भएर बाहिर चायचो खाँदै हिँडिरहौँ। अहिले हामी 5 बजे 5:30 हुन आयो होला, अफिस जान लाग्यौँ ढोरपाटनको।
सिक्यो
हाम्रा साथीहरू हराउनु भएर अब हामी खोज्नु जानु लाग्यौँ। राति भयो, कहाँ थाहै छैन के। हिजो सर्वे गरेको एउटा घर भन्छ, यो पछाडि आएको रे, कता कति धेरै घर गएको थियौँ, अब थाहै छैन कता पुगेका हुन्। यिनीहरूले त यत्रो बेर हामीलाई किचनमा कुराए के, किन आएनन् भनेको त हराएर बसेछन्। यति राति 7 बजे हाम्रो साथीहरूले बाटो हराउनु भयो अरे, बिर्सिनु भयो अरे। बाटो कुन ठाउँ यहीँ हो, यहाँबाट तरियो, बाटो बिर्सेर हामी फोन गरेर बोलाउनु भयो। बेहेन लोग उयो बत्ती बलेर आइरहेका छ तिनीहरू नि,
ल
कति दुःख दिए यिनीहरूले आज। अहिले चाहिँ हामी खाना खान लागेको छौँ, कुर्दै बसिरहेको छौँ। खाना कतिखेर आउँछ, भोक लाग्यो लास्टै, बिहान पनि खाना खाएन,
कति लड्छ नि बेटा
मेरो मुख लास्टै जाडो भएको छ। 24 घन्टापछि हामी भात खान जाऊँ।
नपकाउने
ठ्याक्कै है।
नपकाउने बुझ्नु।
कस्तो राम्रो बनाउनु भएको यो।
अहिले चाहिँ खाना खाएर हामी रुममा आइसकेका छौँ। अनि अनुहार चाहिँ एकदम फुटेको थियो, त्यही भएर मैले चाहिँ मोइस्चराइजर लाउँदैछु। चिसो एकदम थियो, कन्ट्रोल गर्नै नसकिने, जति लुगा लगाए नि हामीलाई एकदम जाडो भइरहेको थियो। अनि दिउँसो फिल्डमा नि एकदम थकाइ लाग्यो। अब चाहिँ हामी सुत्न लागेका छौँ। अनि यसरी नै सकियो आजको दिन पनि।
बाई बाई गाइज, आजको दिन पनि भ्याइयो। Good night. Morning guys, आज चाहिँ हाम्रो डे 3 हो ढोरपाटनमा। अनि आज चाहिँ हामी घर फर्किनेवाला छौँ। घर फर्किने गाडी चाहिँ हामीले बेलुकै बुक गरेको थियौँ। खाना खाएर 10 10:30 बजीतिर जाने भनेको, अहिले त गाडी बिग्रियो अरे, अब गयो भने 8:30 बजीको गाडी अरे। अब हामी त्यही गाडीमा जाने भनेर छिटो छिटो रेडी हुन लागेका छौँ। अब ब्रस गर्न लागेको, लास्टै चिसो, आज घाम पनि लागेन, छिटो उठेको भएर।
कम लाग्नु
पानी यसरी जमेको क्या सडकै, यहाँ कस्तो आइस जमेको जतासुकै। हेर्नु पुरा आइस आइस आइस। अब घोडा चढ्ने भने चिसो भएको छैन, हातले फाल्दा आमा भाइले त हातले छोइदियो। हिउँ छुन मन लाग्थ्यो, हिउँ यही हो गाइज। चाहना लागेको चिसो मौसममा
भएर अब हर्स चढेर यस्तो फोटोसोटो खिच्ने भनेर भनेछौँ। ल ल
दिदी के गर्यो नि रिसाउँछ नि यिनीहरू?
हजुर, यिनीहरू
हजुर गर त
चढ्ने चाहिँ कसरी हो?
है।
हान्ने अनि
ल यता खिच्नु, यता सुमिता खिच्नु।
अनि अनि भाइ
पुग्छ, म त चढेँ खुट्टा पुग्दैन भन्छ।
हो त मान्छे, हामी त चढ्यौँ।
राम
ल ल
आमा कस्तो अप्ठ्यारो हुँदो रहेछ।
मजा आउँछ होइन तर
मलाई त मजा आउँछ है। ल ओ रक रक ल ल
समाउने हो यो?
दिदी आज हर्स राइडतिर स्कुटी छोडेर ढोरपाटनमा।
गचक गचक आमा यस्तोमा कसरी दकुर्छन् दकुर्छन् त गचक गचक पर्ने।
दिदी नजिक आयो खुट्टा
भाइ यता भाइ तान्नु के लगाम लगाम तान अघि हिँड्न। यो तान्ने हो के यसरी तान्ने। गाइज अहिले चाहिँ म ढोरपाटनमा घोडा चढिरहेको छु। यो चाहिँ मेरो घोडा ब्ल्याक कलरको, मजा आयो।
कस्तो लागिरहेछ? नाइस। बिल्नेतिर होइन कि फेरि?
ऊ दाइ यहाँ बोलाउन आइसक्नु भयो। ऊ
ल हिँड्न अब घोडामै उतै।
भिडियो बनाइदिरहेछ है
अलिकति यता
भिडियो।
हाई गाइस, अहिले चाहिँ हामी ढोरपाटनमा घोडा चढेर अब भ्याएर फोटोसुट गर्दैछौँ।
घोडा चढेर भ्याएर
आज हामी घर जान्छौँ।
फोटो खिचिदिनु।
ल अब चाहिँ हामी जान लाग्यो। यस्तो हतार हतार भयो हामीलाई।
हामीले कि अङ्कलले 1200मा गर्छु भन्नुभएको थियो कि।
ए हुन्छ, होइन बिलमा चाहिँ तपाईँले लेखिदिनु के देखाउनु त बिलमा यति गर्छ नि त।
ए बिलमा देखाउनु पर्छ।
कति भयो त टोटल? यो चाहिँ हाम्रो रुम हो, एकदम राम्रो छ होमस्टेको। अब हामी चेकआउट गर्दैछौँ।
हामी ढोरपाटनबाट बुर्तिबाङ फर्किन लाग्यो।
हिजो बेलुका हामीले बिहान उठेर घोडा चढ्ने प्लान बनाएका थियौँ अनि खाना खाएर जाने भनेको भएर 11 बजीतिर गाडी चढ्ने भनेका थियौँ। तर हामी जाने भनेको गाडी बिग्रेको भएर अर्को गाडी बिहानै छिटै जाँदो रहेछ 8:30 बजीतिर। त्यही भएर हामीले चाहिँ घोडा नचढ्ने डिसाइड गरेका थियौँ। तर घोडा चाहिँ ल्याइदिनु भयो कि दिदीले, अनि हामी चढ्नै पर्यो। अनि यस्तो हतार हतार भयो है, घोडा चढेर राम्ररी फोटो भिडियो पनि खिच्न पाएनौँ। अनि बिल पनि तिरेका थिएनौँ कि रेस्टुरेन्टमा। अनि गाडीवाला अङ्कल आएर जाम भन्दै बोलाएको बोलाइ गर्नुभएको थियो। यस्तो हतार हतार गरेर बिल तिर्यौँ अनि प्याक गऱ्यौँ है। अनि हतार हतारमै फर्किन पर्यो, राम्ररी इन्जोय गर्न नै पाएनौँ। अनि अहिले चाहिँ घर फर्किँदैछौँ हामी। रोड चाहिँ कम्प्लिटली अफ रोड नै थियो। चाहिँ हामी उहाँ ढोरपाटनबाट बुर्तिबाङ आएर खाना खान लाग्छौँ। हामी चाहिँ खाना खाएर एकछिन रेस्ट गरेर अब चाहिँ साथी घर जान लाग्यो।
हामी बुर्तिबाङबाट अब कहाँ जाँदैछौँ? गुल्मी अरेवा जाँदैछौँ। म बाग्लुङ भन्नु लाग्यो क्या, गुल्मी।
माछा भरेर जाने नै होइन।
2:30 बजीसम्म आउँदैन मेरो मान्छे, कुर्नु है भन्नु त्यो गाडी यो भन्नु।
2 बजे जान्छ भनेको गाडी 2:20मा बल्ल हिँड्यो गाडी। यत्रो बेर पुऱ्यायो हामीलाई। बस खाली लो बजेट। यही ठाउँ आयो, यही पुलबाट हामी तरेर जान्छौँ। हामी झरिसक्यौँ, अब चाहिँ घर जानलाई माथि माथि चढ्दैछौँ। अहिले थकाइ लागिसक्यो। ओ यो आकाशे पुल तरेर त्यहाँबाट नि ठाडो उकालो गएपछि बल्ल आउँछ घर। थकाइ लागिसक्यो अहिले। अहिले चाहिँ हामी रेस्ट गर्नु बस्यौँ। लास्टै स्याहा भयो। अब त घर आउनु आइसक्यो, यति मात्रै हिँड्नु बाँकी।
शर्मिला।
तिमीलाई हेरौँ कि बाटो हेरौँ यार।
पहिला मलाई हेर नि। लगभग 1 घन्टा हिँडेर हामी लड्दै पड्दै चार खुट्टा हात डङ्ग्रा टेकेर घर आइपुग्यौँ। हामी चाहिँ घर आएर अहिले खाजा खाँदैछौँ, चिया र सातु। बसाइ चाहिँ उहाँको मरद छ। ओ च्याचोर खाना दिनु
ल कस्तो गरिन्छ ल।
सिकाउँदा स्टेप स्टेप
मलाई रिस उठ्यो।
मुड स्विङ यस्तै हुन्छ, we can understand. Sharmila जे गर्छ त्यही गर्ने हामी। हेर त यस्तो के आउँदा
यो गर न।
त्यो होइन के, यस्तो क्या।
गुल्मीदेखि रिसा र रिसाको साथीहरूले निकै खाना मन पराउनु भएको छ। यो अब फ्रेस रहन्छ 6 घन्टासम्म।
म त पुरै प्र्याक्टिस गर्न आएको
प्याक गर्दै यो त्यस्तै गर्छु कि यस्तरी।
आन्टी हुनुहुन्थेन घरमा अनि साथी पनि बाहिर सरेको थियो, त्यही भएर मैले खाना पकाउन पर्यो। मलाई चाहिँ आगोमा पकाउन खासै आउँदैन अनि धुवाले मलाई एकदम गाह्रो भइरहेको थियो।
ल पाल सुमिताको पालो,
सिधै जाला है म।
सुमिताको पालो। ल ल राम्रो प्रस्तुति छ प्रतिभाबाट। अब पालो रहेको छ सुमिताको। ल प्रयास जारी छ उहाँको पनि।
छटक उस घरमा चाहिँ उता सानो दाउराले बल्छ छटक।
उहाँबाट नि केही उग्राएको जस्तो छैन।
तिमी बाल न अनि
मलाई त मदेखि आशै छैन त्यही नि।
अब त यो सानो दाउरा जलेपछि त बल्छ, नगर छोड, पर्दैन।
हेर त मैले बाल्छु भनेर यस्तो भन्छ साथीहरूले।
खाना खाएर सकेपछि एकछिन आगो ताप्यौँ हामी, त्यसपछि हामी सुत्यौँ। Bye bye guys, take care, thanks for watching, see you in next part.